ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा, गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल आषाढ महिनाको 17 गते सोमबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूको लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक शेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ अशुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौं। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल आषाढ महिनाको 17 गते सोमबार, तदनुसार 1 जुलाई 2024, श्री साके 1946, नेपाल सम्बत 1144, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु कालयुक्त नामक संवत्सर आषाढ कृष्ण पक्षको दशमी तिथि 14:08 पला अर्थात बिहानको 10:52 सम्म, तत्पश्चात एकादशी तिथि लाग्नेछन्। नक्षत्रमा अश्विनी नक्षत्र रहेको छन् 5:53 पला अर्थात बिहानको 7:34 सम्म, तत्पश्चात भरणी नक्षत्र लाग्नेछन्। विषमवादी योगमा सुकर्म योग रहेको छन् 25:10 पलासम्म, तत्पश्चात धृति योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 41:28 पलासम्म, तत्पश्चात कौलवकरण लाग्नेछन्। आनन्दादि योगमा रक्ष योग रहेको छन् भने आज समस्त दिनभरि चन्द्रमा मेष राशिमा रहनेछन्। आजको दिनमान 34:31 पला रहेको छन्। आज बिहान सूर्योदय 5:13 भए भने आज साँझ सूर्यास्त 7:02 हुनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज सोमबारको दिन भएको कारणले गर्दा पूर्व दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। आज भद्रा 14:08 पलासम्म रहनेछन्। आज जुलाई 1 तारिक। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ भने विशेष गरेर उत्तर दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको लागि अशुभ कार्यतालिका तर्फ। दैनिक अशुभ कार्यतालिका पूर्व श्री सूर्य मिथुन राशिमा, चन्द्रमा मेष राशिमा, चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा पूर्व दिशा, दिशाशूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र वायव्य दिशा। कालराहु भएतिर कतापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौं राहुकालबाट। बिहानको 6:56 देखि बिहानको 8:40 सम्मको समय राहुकालको समय रहेको छ। बिहानको 10:24 देखि मध्याह्नको 12:08 सम्मको समय यमघण्टक कालको समय रहेको छ। दिउँसोको 1:52 देखि दिउँसोको 3:36 सम्मको समय गुलिककालको समय रहेको छ। बिहानको 6:56 देखि बिहानको 8:40 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ।
बिहानको 10:24 देखि मध्याह्नको 12:08 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। मध्याह्नको 12:08 देखि अपराह्नको 1:52 सम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:40 देखि मध्याह्नको 12:35 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 5:12 देखि बिहानको 6:56 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। बिहानको 8:40 देखि बिहानको 10:24 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। दिउँसोको 1:52 देखि दिउँसोको 3:36 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। दिउँसोको 3:36 देखि दिउँसोको 5:20 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। दिउँसोको 5:20 देखि साँझको 7:04 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। साँझको 7:04 देखि रातिको 8:20 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 10:52 देखि रातिको 12:08 सम्मको समय लाभ अनि उत्कृष्ट समय रहेको छ। रातिको 1:24 देखि रातिको 2:40 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 2:40 देखि रातिको 3:56 सम्मको समय अमृत उत्कृष्ट समय रहेको छ। रातिको 3:56 देखि बिहानको 5:12 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। अब लागौं आजको लागि शुभ दिशाको बारे जानकारी तर्फ। आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा उत्तर दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ रातो रङ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष पर्यटक परेर जुनसुकै दिशाको यात्रामा निस्कनु पर्दा आजको दिनमा पायस अर्थात खीर खाएर यात्रामा निस्किँदा शुभ हुने मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मने शिशुको राशि मेष राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। त्यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक शेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्, जसको कारणले गर्दा आजको दिनमा सोचे सम्झेका कार्यहरू अगाडि बढ्नेछन्, हात हालेका कामहरू सरासर अगाडि बढ्नेछन् भने आजको दिनमा इज्जत मान प्रतिष्ठा राम्रो पाइनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय रहेको छ। धार्मिक प्रतिष्ठान तथा मठ मन्दिरको यात्रा गर्न पाइने पनि देखिएको छ। साथीभाइ तथा आफन्तहरूको साथ सहयोगले गर्दा नयाँ योजना बनाएर काम कार्यलाई अगाडि बढाउन सकिने देखिन्छ। कुनै पनि रोकिएका कार्यहरू सरासर अगाडि बढ्ने छन् भने खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने देखिएको छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहने देखिन्छ।
आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित कार्यबाट नयाँ काम सुरु गर्न सकिन्छ भने बिग्रन लागेको काम पनि बन्ने देखिन्छ। अध्यात्मको क्षेत्रमा विचार मनन गर्न सकिनेछ भने आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै नै सजिलो हुने हुन्छ। बिना झ्याउ झमेलामा नपरिकन आजका कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिने देखिन्छ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिने हुन्छ भने आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुशीका खबर मात्रै सुन्न पाइने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशितर्फ यानि वृष राशि। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा रहेको हुँदा अचानक खर्च गराउने हुन्छ। साथै आवश्यकता भन्दा अधिक खर्च गराउनु पर्ने देखिएको छ भने अनावश्यक खर्च बढेर आजको दिनमा जाने देखिन्छ। बिना कारण अलमलमा पर्नुपर्ने छ भने आजको दिनमा विचारमा आउने परिवर्तनले कुनै पनि काम गर्न अलमलमा परिने देखिन्छ। आजको दिनमा कुनै पनि महत्वपूर्ण काम गर्ने समय फुत्कन सक्ने देखिएको छ। आजको दिनमा कुनै पनि काम गर्दा कम बोलेर काम कार्यहरू गर्ने प्रयास गर्नुहोला। आज तपाईले आवश्यकता भन्दा धेरै अनावश्यक कुराहरू सोचेर कामको कुराहरू बिगार्न सक्नुहुने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रतिर खासै मन जाने छैन, जसको कारणले गर्दा तपाईको शिक्षाको क्षेत्र कमजोर देखिने छ। आजको दिनमा शारीरिक शिथिलता आउने पनि योग रहेको छ भने प्रेम सम्बन्धमा मनमुटावको योग बन्ने देखिएको छ। जोश जागर पनि आजको दिनमा हराएर जानेछ। आजको दिनमा तपाईको बोलीको सबैले कदर गर्नेछन् भने आज व्यवसायको क्षेत्रमा कमी आउने देखिन्छ। साथै आर्थिक अवस्था कमजोर भएर जाने देखिन्छ। आफन्तहरूसँग बिना कारणको मनमुटाव हुन सक्ने देखिन्छ भने अधिकतम मेहनत परिश्रम गरेर काम बनाउन पनि सकिने देखिएको छ। तपाईले आजको दिनमा नयाँ प्रकारको कुनै पनि लगानीको साथै लामो दूरीको यात्रा नगर्नु राम्रो हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरूलाई जोगाएर राख्नुपर्ने देखिएको छ। अधिकतम धेरै परिश्रम गरेको खण्डमा गीत संगीतको क्षेत्रमा लाग्नेहरूका लागि समयले राम्रो साथ दिने देखिन्छ। कुनै पनि ठूलो लगानी गर्ने काम आजको दिनमा नगर्नु नै राम्रो हुन्छ। आज गरेका कामले गर्दा भविष्यमा पनि समस्या निम्त्याउन सक्ने हुँदा विचार पुर्याएर मात्रै अगाडि बढ्नु होला। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग तपाईलाई उपयुक्त मध्ये पर्न जान्छन्। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता तीर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं एकदम उग्र, सँग योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुनाले क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिने देखिएको छ। मेहनत गर्दा आँटेको काम बनाउन सकिनेछ भने सबै प्रकारको कामबाट लाभ मिल्ने देखिन्छ। आजको दिनमा आर्थिक क्षेत्रमा वृद्धि भएर जानेछ भने शेयर मार्केटको क्षेत्रमा तीव्र प्रगति पनि हुने देखिन्छ। कुनै पनि वित्तीय क्षेत्रमा गरेको लगानीले आजको दिनमा राम्रो प्रतिफल दिन सक्नेछ। आजको दिनमा तपाईको राशि प्रबल रहेको हुँदा शत्रुहरू पनि मित्र बन्न खोज्नेछन्। आजको दिनमा काम गर्ने उचित मेहनत परिश्रमको कारणले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुग्न सजिलो हुने देखिन्छ। घर परिवारका साथ रमाइलो वातावरण बन्नुको साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुने देखिन्छ। आजको दिनमा समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाइने पनि देखिएको छ भने पदमा वृद्धि भएर जानेछ। स्वास्थ्यको क्षेत्रमा पूर्ण रूपमा सुधार भएर जानेछ भने शरीरसँग सम्बन्धित कुनै समस्या भएमा स्वतः ठिक भएर जाने देखिन्छ। तपाईको कुनै पनि फसेको पैसा या कुनै पनि रोकिएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गरेको खण्डमा कामले सफलता पाउने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू भएमा पनि आजको दिनमा कामहरू पूर्ण हुने देखिन्छ। पुराना पुराना रोकिएका कामहरू भए पनि परिपूर्ण गर्न सकिनेछ भने आफ्नो घर परिवार भन्दा बाहिरबाट अरूको साथ सहयोगले गर्दा धनको आगमन हुने पनि देखिएको छ। स्वदेश विदेशको धनको साथै सरसामान प्राप्तिको योग पनि आजको दिनमा बनेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग। मिथुन राशिका लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगत गर्ने योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशि तर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा हुँदा आजको दिनमा लगानी बढ्नुका साथै आर्थिक सहयोग मिल्ने देखिन्छ। व्यवसायमा लगानी बढाउनु पर्ने देखिन्छ भने समय र नियमको कारणले गर्दा अचानक प्रगति हुन सक्ने पनि देखिन्छ। मेहनत एवं परिश्रमको कारणले गर्दा चुनौतीपूर्ण कामहरू बनाउन सकिने देखिन्छ। कुनै पनि गर्न खोजिएका कामहरू धमाधम अगाडि बढ्ने छन् भने प्रतिष्ठित व्यक्तिहरू सँगको सहयोगले आजको दिनमा गर्नुपर्ने कुनै पनि कामहरू सरासर अगाडि बढ्ने देखिन्छ। छर छिमेकीसँगको सम्बन्धमा प्रगाढता आउने हुन्छ। आजको दिनमा तपाईले कुनै पनि प्रकारको प्रतिस्पर्धा जित्न सक्ने देखिन्छ भने वैदेशिक क्षेत्रबाट लाभ लिने मौका पनि प्राप्त हुने देखिएको छ। आजको दिनमा गर्नुपर्ने सबै काम सजिलैसँग गर्न सकिनेछ भने आजको दिनमा दशम चन्द्रमा हुँदा मेहनत परिश्रम अलि धेरै नै पर्ने देखिन्छ। स्वास्थ्य राम्रो भएर जानेछ। व्यापार व्यवसायको क्षेत्र मजबुत भएर जानेछ। गृहस्थी जीवन आजको दिनमा सुखमय हुनेछ। साथै आजको दिनमा तपाईले कुनै पनि कुराको प्रतिनिधित्व गर्नुपर्ने देखिएको हुनाले विचार पुर्याएर अगाडि बढ्नु राम्रो हुनेछ। साथै आजको दिनमा गर्न खोजिएका कामहरू सबै राम्रोसँग अगाडि बढ्ने हुँदा मन प्रसन्न रहने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशि तर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा भाग्योदय हुने योग रहेको छ। भाग्यले आजको दिनमा राम्रो साथ दिने छ भने त्यसैले गर्दा आजको दिनमा तपाईले मान सम्मान तथा इज्जत प्रतिष्ठा कमाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रैसँग बित्ने देखिन्छ भने उच्च पदस्थ व्यक्तिहरूको संगत गर्दा प्रतिष्ठा कमाउन सकिने पनि देखिन्छ। भविष्यमा गर्नुपर्ने सम्पूर्ण कामहरू सहज बनाउन सकिनेछ भने नयाँ नयाँ मित्रहरूसँगको भेटघाट बढेर जानेछ। धर्म कर्मतिर मन जानेछ भने धार्मिक कृत्यहरू गर्न पाइने पनि समय रहेको देखिन्छ। आजको दिनमा तपाईले पुरानो महत्वपूर्ण वस्तु प्राप्त गर्ने समय देखिएको छ। वृद्ध वृद्धाको साथ सहयोगले गर्दा आजको दिन सहज तरिकाले अगाडि बढाउन सक्ने देखिन्छ। नयाँ व्यक्तित्वहरूसँगको सम्बन्ध बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सकिने पनि देखिएको छ। तपाईले आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ भने आजको दिनमा भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग रहेको छ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ भने आर्थिक अवस्था भने जस्तो भएर जाने देखिन्छ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा नाम आउने देखिन्छ। आज तपाईले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढ्नेछन्। आजको दिनमा तपाईले निर्धारित गरेका कामहरूले पूर्णता पाउने देखिन्छ। आजको दिनमा पूर्ण रूपमा शान्ति प्राप्त मिल्ने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछ भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रंग हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगतन योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा आजको दिनमा शत्रुहरू आइलाग्न सक्नेछन्। गरेको कामबाट अपयश पाउनु पर्ने समय रहेको छ। अरूले आफूमाथि षड्यन्त्र गर्न सक्ने देखिन्छ भने आजको दिनमा कुनै पनि कामको भार आफूमाथि आइलाग्ने देखिन्छ। गर्न खोजेका कामहरूमा समय धेरै लाग्नेछ भने समयमा काम गर्न नसकिने पनि देखिएको छ। आजको दिनमा कामको चापमा बढेर जानेछ भने अचानक स्वास्थ्यमा गिरावट आउन सक्ने देखिन्छ। त्यसैले खानपिनको क्षेत्रमा सजगता अपनाउनु होला। कुनै पनि प्रकारको असहज परिस्थिति आउन सक्ने छ भने विचार पुर्याउन जरुरी देखिन्छ। आजको दिनमा तपाईको लागि असहजिलो कामहरू हात लाग्ने छन् भने मेहनत परिश्रम अनुसार आजको दिनमा धेरै मेहनत र परिश्रम पर्न जाने देखिन्छ। कामको जिम्मेवारी बढेर जानेछ भने आजको दिनमा तपाईले गर्न खोजेको कामले अपयश पाउन सक्ने देखिन्छ। बिना कारणको चिन्ता पर्नेछ भने साथै पीरले पनि सताउनेछ। आफन्तजनसँग बिना कारण अपवाद विवादमा पर्नुपर्ने हुन्छ। कुनै पनि कुरा गर्दा असहजता या सजगता अपनाउनुहोला। कठोर बोली वचन बोल्ने काम आजको दिनमा नगर्नुहोला। आर्थिक लेनदेन गर्दा विचार पुर्याउनुहोला। कुनै पनि कुरामा कसैमाथि विश्वास गर्दा आजको दिनमा धोका पाउन सकिनेछ भने सावधानी अपनाउनु होला। बिना कारणले दुश्मनी निम्ति आउन सक्छ। अगाडिका दिनमा बनी बनाउ काम पनि आजको दिनमा बिग्रन सक्ने देखिएको हुनाले सावधानी अपनाउन जरुरी छ। नयाँ कामको सुरुवात गर्न भन्दा पनि पुरानो कामलाई नै निरन्तरता दिनु भयो भने कामलाई जोगाएर अगाडि राख्न सक्नुहुनेछ। आजको दिनमा कुनै पनि कामहरू सहकार्यमा नगर्नुहोला। शत्रुहरू बलिष्ठ हुने दिन परेको छ। आजको दिनमा सोचे जस्तो काम कार्य अगाडि बढाउन नसकिने हुँदा ठूला काम कार्यहरू सुरु नगर्नु नै राम्रो हुनेछ। आजको दिनमा काम कार्यलाई अगाडि बढाउन नसकिने हुँदा ठूला काम कार्यहरू सुरुवात नगर्नु होला। आजको दिनमा कसैमाथि आश गर्नु आफैलाई भ्रममा पार्न खोजे जस्तो हुन्छ। सहयोग गर्ने व्यक्तिहरूको आजको दिनमा कमी हुनेछ। आजको दिनमा घर परिवारलाई खुसी बनाउन गाह्रो देखिएको छ भने विद्यार्थी वर्गको लागि आजको दिनमा अधिक परिश्रम पर्ने देखिन्छ। सबैजसो काम आजको दिनमा तपाईले नै गर्नुपर्ने छ भने व्यापारिक क्षेत्रतिरबाट प्रतिफल आउन गाह्रो हुने छ। आर्थिक संकट पर्न सक्छ, विचार पुर्याउनुहोला। श्रीमान श्रीमती बीचको सम्बन्धमा केही तितोपना आउन सक्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, सिल्भर, खैरो। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि अनि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा भएको हुँदा श्रीमान श्रीमती बीचको सम्बन्धमा मधुरता आउने देखिन्छ। नवीन सम्बन्धमा प्रगाढता आउनेछ। नयाँ वस्तुको जोडजाम पनि हुने देखिन्छ। शत्रुहरू पनि तपाईको पछि लाग्नेछन् भने आजको दिनमा क्षमता प्रदर्शन गरेर नामको साथै दाम दुवै कमाउन सकिनेछ। लगानी गरेको क्षेत्रबाट अधिकतम लाभ हुने समय रहेको छ भने विवाहित दम्पतिको लागि आजको दिनमा सन्तान सम्बन्धित खुशी मिल्ने योग रहेको छ। विद्यार्थीवर्गको लागि अध्ययन अध्यापनको क्षेत्रमा क्रमिक रूपमा सुधार भएर जानेछ। अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ भने मेहनत गर्दा आँटेको काममा सफलता प्राप्त गर्न सकिनेछ। कठोर परिश्रम गर्ने कार्यशैलीले लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग गर्ने देखिन्छ। घर परिवारको साथमा रमाइलो वातावरण बन्नेछ भने आजको दिनमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त पनि हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुनेछ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा राम्रो रहेको छ। आफन्त व्यक्तिसँग भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आजको दिनमा आदर सत्कार पाइनेछ भने अविवाहितलाई आजको दिनमा प्रेम प्रस्ताव आउने पनि देखिन्छ। विपरीत लिङ्गीको सम्बन्धमा जोडिन सकिनेछ भने तपाईको घरमा आज अतिथिको आगमन हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा स्वास्थ्यले भने जस्तो साथ दिने छैन। आजको दिनमा तपाईले गरेका कामले अरूलाई सहयोग अधिकतम मिल्ने देखिन्छ। गर्न खोजेका कार्यले पूर्णता पाए पनि फाइदा आफूभन्दा अरूलाई धेरै हुने हुन्छ। अरूलाई फाइदा धेरै हुने देखिन्छ भने आजको दिनमा गर्न खोजेका कामले अपयश पाउनुको साथै तपाईलाई मानसिक अशान्तिको योग बन्न गएको छ। काम कार्यमा विघ्न बाधा आउनेछ भने खानपानमा केही मात्रामा विकार आउने पनि देखिन्छ। खानपिनमा सावधानी अपनाउनुहोला। विश्वास गरेका मान्छेले धोका दिन सक्ने हुन्छन्। आजको दिनमा गरेका कामले भने जस्तो जस पाउने देखिँदैन। परिश्रम गरे अनुसार प्रतिफल पनि राम्रै पाउन सकिनेछ। स्वास्थ्यको क्षेत्रमा गिरावट आउनेछ भने गृहस्थी जीवनमा केही मात्रामा गिरावट आउन सक्ने देखिन्छ। श्रीमान श्रीमती बीच शंकाको कारणले गर्दा आपसमा झगडा हुन सक्ने आजको दिनमा देखिएको छ। विचार पुर्याउनुहोला। अध्ययन अध्यापनको क्षेत्रमा त्यति राम्रो प्रगति हुन या त्यति राम्रो प्रगति गर्न सकिने छैन। विद्यार्थी वर्ग भएको खण्डमा आज अलि बढी नै मन एकाग्रित गर्नुपर्ने देखिन्छ। कुनै पनि प्रकारको प्रतिस्पर्धामा आजको दिनमा तपाईले आफूतिर नतिजा ल्याउन गाह्रो हुने देखिन्छ। कुनै पनि परिस्थितिमा आजको दिनमा मनमुटाव हुन सक्ने योग रहेको हुँदा सावधानी अपनाउनु होला। व्यवसायमा लगानी बढाउँदा अलिकति सतर्कता अपनाउन जरुरी देखिन्छ, नत्र धोका खान सकिने योग रहेको छ। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ।
साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता तीर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगतन योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनुराशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा ज्ञान विज्ञानको क्षेत्रमा अगाडि बढ्न सकिनेछ। आजको दिनमा शिक्षाको क्षेत्रमा राम्रो प्रगति गर्न सकिने देखिएको छ। हिजो अस्तिका दिनमा गर्न नसकेका कार्यहरू आजको दिनमा अगाडि बढाउने प्रयास गर्नुभयो भने काम कार्यहरू सरासर अगाडि बढ्ने देखिन्छ। लगानी गर्न खोजेका क्षेत्रबाट पूर्ण रूपमा सफलता पाइने छ भने सन्तानको साथ सहयोग पाइने पनि देखिन्छ। सन्तानले गरेका कामले गर्दा आजको दिनमा मन प्रसन्न रहने देखिन्छ। नयाँ दम्पति हुनुहुन्छ भने आजको दिनमा तपाईलाई सन्तानसँग सम्बन्धित केही खुशीका खबर प्राप्त हुने छ भने आजको दिनमा ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा तपाईले गर्न खोजेका कामले पूर्णता पाउने देखिन्छ। बौद्धिक स्तरमा तपाईको समय आजको दिनमा सही चलिरहेको छ भने चुनौती पञ्चाएर काम बनाउन सकिनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुनेछ। आजको दिनमा भने जस्तो पारिश्रमिक पाउने हुँदा मन प्रसन्न रहने देखिन्छ। मन परेको मानिसबाट आजको दिनमा उपहार तथा भौतिक सम्पत्ति प्राप्त हुने योग पनि परेको छ। शिक्षा पेशाबाट भने जस्तो लाभ लिन सकिनेछ भने सन्तान तथा छोराछोरीको सहयोगले उपलब्धिपूर्ण काम गर्न सकिने देखिन्छ। विशेष गरेर स्कुल लेभलका साथीहरूसँग भेटघाटले आजको दिनमा मन प्रसन्न रहनेछ भने स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा स्वास्थ्यले भने जस्तो साथ दिने देखिन्छ। बौद्धिक स्तरमा तपाईको लागि आज कसैले पनि तपाईलाई जित्न सक्ने देखिँदैन भने मानसिक चञ्चलताको योग परेको छ भने आजको दिनमा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउन सकेको खण्डमा आज भने जस्तो लाभ लिन सकिने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई साप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो। धनुराशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगतन योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 तथा 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा चतुर्थ भावमा रहेको हुँदा बिना कारण अरूसँग द्वेष हुने योग परेको छ। आफूलाई कलह झगडामा पर्नबाट जोगाउनुहोला। आजको दिनमा तपाईको बिना कारण झैझगडा पर्न जानेछ, त्यसैले विचार पुर्याएर अगाडि बढ्नु होला। तपाईले आजको दिनमा गर्दै नगरेको गल्तीहरू स्वीकार्नु पर्ने समय रहेको हुँदा बिना कारणको झगडामा पर्नबाट जोगिनुहोला। आजको दिनमा सामाजिक कार्य गर्न खोजेको खण्डमा पनि तपाईले अपयश पाउनु पर्ने देखिन्छ। आजको दिनमा आफैले गरेको निर्णय पनि गलत साबित हुन सक्छ। कतिपय कामहरू हतारमा निर्णय गर्दा काम नै बिग्रन सक्ने हुँदा विचार पुर्याएर काम गर्ने प्रयास गर्नुहोला। आजको दिनमा नयाँ कामहरू सुरु गर्नुभन्दा पुरानो कामलाई नै ग्राह्यता दिनु राम्रो हुन जान्छ। आलस्यता बढ्नेछ, साथै अलिकति अप्ठ्यारो कामहरू आइलाग्ने पनि देखिएको हुनाले आजको दिनमा कामहरू गर्न गाह्रो देखिने छ। कुनै पनि निर्णय गर्दा आफूभन्दा ठूला बडा व्यक्तिसँग सल्लाह लिएर मात्रै काम कार्यलाई अगाडि बढाउनु होला। साथै घर परिवारसँगको सम्बन्धमा केही तितोपना आउन सक्ने छ भने प्रणय सम्बन्धमा सामान्य मनमुटावको योग बन्न गएको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्छ, ध्यान दिनुहोला। पढ्ने लेख्ने काममा खासै मन जाने देखिएको छैन। आजको दिनमा अचानक स्वास्थ्यमा समस्या आउन सक्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा आजको दिनमा काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। साथीभाइको सहयोगले आजको दिनमा राम्रै काम कार्यहरू अगाडि बढाउन सकिनेछ। दाजुभाइ एवं इष्टमित्रको साथ सहयोग जुटाउन सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काममा जुट्ने समय देखिएको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाउन सकिनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्। दाजुभाइको साथ सहयोगले पनि राम्रै काम कार्यलाई अगाडि बढाउन सकिनेछ। हात हालेका काम कार्यहरूले आजको दिनमा सफलतापूर्ण रूपमा दिलाउन सक्ने देखिएको छ। कुनै पनि काममा हात हाल्नु भएको छ भने त्यस्ता काम परिपूर्ण गर्न सकिने देखिएको छ। अंकल आन्टीको साथ सहयोगले आजको दिनमा काम गर्न सहयोग मिल्ने देखिन्छ। कुनै पनि विवाद तथा प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउनेछ भने तपाईकै जित पनि हुनेछ। तपाईको परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिनेछ। आजको दिनमा शत्रु दमन गर्न सकिनेछ भने आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग पनि बनेको छ। साथै आजको दिनमा यात्राको योग बनेको छ। यात्रा गर्न पाइनेछ भने अरूमा आफ्नो जित पनि हुनेछ। मिष्टान्न भोजनको योग बनेको छ भने अचानक धनको प्राप्ति पनि हुने देखिन्छ। आजको दिनमा यशकृति बढ्नुको साथै बोली वचनले गर्दा फाइदा हुने देखिन्छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन आजको दिनमा सकिने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछ भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको अन्त्यमा अब लागौं 12औं राशि यानि मीन राशि तर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा काम कार्यमा केही अनुकूलता आउने हुन्छ भने केही प्रतिकूलता पनि आउने हुन्छ। अधिकतम परिश्रम गरेको खण्डमा काम कार्यलाई अगाडि बढाउन सकिनेछ भने परिश्रम अनुसारको फल पनि प्राप्त हुने हुन्छ। आजको दिनमा तपाईको जीवनमा नकारात्मक कुराहरू आउन सक्नेछन् भने त्यस्ता कुराहरूले पछि गएर सकारात्मक प्रतिफल ल्याउने देखिन्छ। आजको दिनमा काम गर्ने कार्यशैलीमा वृद्धि भएर जानेछ भने पढाइमा मन लाग्नेछ। प्रेमी प्रेमिकासँगको सम्बन्धमा प्रगाढता आउने देखिन्छ। धर्म कर्मतिर मन जानेछ। लगानी गरेको क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। लामो दूरीको यात्राको साथै नयाँ ठाउँको यात्राको योग बनेको छ भने विदेश यात्राको पनि प्रबल सम्भावना देखिएको छ। बोली वचनले गर्दा बिग्रन लागेका कामहरू पनि पूर्ण गर्न सकिनेछ। बोलीले गर्दा नयाँ क्षेत्रबाट आमदानी प्राप्त गर्न सकिनेछ। विशेष गरी घर वरिपरिको साथ सहयोगले राम्रो सफलता प्राप्त हुने देखिन्छ भने पहिलेदेखि रोकिएका कामहरूले पनि गति लिने देखिन्छ। विदेशी सामानको व्यापार व्यवसाय बढेर जानेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस गराउने छ। काम गर्नमा केही गाह्रो भए पनि पछि गएर कर्मको फल प्राप्त हुने योग बनेको छ। आकस्मिक खर्च बढेर जाने छ भने अचानक लगानी पनि बढाउनु पर्ने योग रहेको छ। साथै आजको दिनमा आर्थिक संकटको सामना गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न गाह्रो हुने देखिएको छैन। आजको दिनमा जताबाट पनि खर्चको योग मात्रै बनेको देखिएको छ। बिना कारणको मनमुटाव सिर्जना हुन सक्नेछ भने जोगिएर अगाडि बढ्नु होला। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा अनावश्यक समस्याहरू आउन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछ भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक प्रस्तुति के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा, यदि तपाई ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। आजको लागि दैनिक प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक ज्योतिषाचार्य डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको आजको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।